हिन्दू धर्म अवलम्बीहरूलाई शनि ग्रह वा शनिदेव भनेर त सबलाई थाहा छ। तर के तपाईलाई थाहा छ शनिदेबको जन्म कसरी हुन गयो र उहाँ कसरी कालो रङको हुनुभयो? छैन भने अन्तिमसम्म भिडियोमा बस्नुहोस्। शनि देवता हिन्दू धर्मका एक प्रमुख देवता हुन्, जसलाई न्यायका देवता तथा कर्मको फल दिने ग्रहको रूपमा मानिन्छ। उहाँको जन्म सूर्यदेव र छायादेवीबाट भएको थियो। पौराणिक कथा अनुसार सूर्यदेवकी पत्नी संज्ञादेवी सूर्यको तेज सहन नसकी तपस्या गर्न जंगल गइन्। जाने बेलामा आफ्नै छायालाई सूर्यसँग छोडिन्। यही छायापछि छायादेवी बनिन्, जसको सहवासबाट शनिदेबको जन्म भयो। शनि जन्मिँदा उहाँको रङ गाढा कालो थियो। यो देखेर सूर्यदेवले शङ्का गरे, यो मेरो सन्तान होइन। उनले छायादेवीलाई अपमान गरे। यसकारण शनि रिसाए र आफ्नो दृष्टि सूर्यमा लगाए, जसले गर्दा सूर्यको तेज नै कम भयो। त्यसपछि ब्रह्माजी प्रकट भई सम्झाउनुभयो कि शनि सूर्यकै पुत्र हुन्। उहाँ भविष्यमा महान तपस्वी र न्याय दिने देवता बन्नुहुनेछ भनेर घोषणा गरियो। शनिदेवले पछि शिवजीको घोर तपस्या गरे र वरदान स्वरूप सम्पूर्ण प्राणीलाई तिनीहरूको कर्म अनुसार फल दिने शक्ति पाए। त्यस बेलादेखि शनिदेव ग्रहका रूपमा पूजा गरिन्छन्।